सरकारका काम कारबाहीमा पारदर्शिता हुनुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने विषयमा जोड दिँदै विश्वव्यापी पहल गर्ने निर्णयसहित विश्वभर मनाउन थालिएको यो सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि यसरी भव्यताका साथ मनाउने गरी आएकोमा मलाई खुसी लागेको छ। यसले नेपालमा पनि नागरिकको हक र स्वतन्त्रतालाई विस्तार गर्दै सरकारका काम कारबाहीलाई पारदर्शी बनाउन र सुशासन कायम गर्न सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पारदर्शिता र सुशासनले लोकतन्त्रलाई सुदृढीकरण गर्नेछ र राज्य बलियो बन्नेछ। हाम्रो संविधानले प्रत्येक नेपाली नागरिकलाई कुनै पनि सार्वजनिक निकायमा रहेको सूचना माग गर्न सक्ने र प्राप्त गर्ने मौलिक हकको व्यवस्था गरेको छ। लोकतान्त्रिक शासन प्रणालीमा संविधान र कानून बमोजिम सरकारका प्रत्येक काम कारबाहीमा जनता सूचनाको हकदार हुन्छन् भन्ने भावनाका साथ काम गर्नु कर्मचारीहरूको पनि कर्तव्य हो। यो कर्तव्य निर्वाहले शासन प्रणालीमा पारदर्शिताबाट सुशासन कायम भई जनतामा लोकतन्त्रप्रतिको भरोसा जागृत गराउने छ भने राष्ट्रसेवकहरू स्वयं उच्च नैतिकतायुक्त, सदाचारी र सुदृढ बन्नेछन् भन्ने मलाई विश्वास छ। आजको युग सूचनाको युग हो। लोकतन्त्रमा जनताकै अभिमतबाट सरकार बन्दछ। यस अर्थमा राज्यका शक्ति र मालिक जनता हुन्। आफैले चुनेको सरकार र त्यसको स्थायी संयन्त्र रहेको प्रशासनले गरेका काम कारबाहीलाई जनताले थाहा पाउने व्यवस्था हुनुपर्दछ। त्यसैले सूचनाको हक नागरिक हक हो। सुशासन कायम गर्न नागरिक निगरानी वा खबरदारीका लागि यो हक महत्त्वपूर्ण छ। यो हकको सही प्रयोगले जनताले राज्य र सरकारलाई मार्गदर्शन गर्न सक्दछन्। यो सामर्थ्य पैदा हुन सकोस् भन्ने मेरो शुभकामना छ।